बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे, साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय राल उपस्थित भइसकेको छु। सधैँ जस्तै आज पनि यहाँहरूले हामीलाई eneplis.com, cyberheadline.com र khabarmala.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो, 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यो कार्यक्रम प्रसारण हुनेछ। त्यस्तै गरी sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँग युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। त आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आजका मेरा अतिथि नेपालको काठमाडौँबाट जोडिनु भएको छ र उहाँ कानुन व्यवसायी हुनुहुन्छ। लामो समयदेखि देश विदेश तथा नेपालमा समेत रहेर विभिन्न लका प्र्याक्टिसहरू गर्दै आउनुभएका एकजना चर्चित कानुन व्यवसायी, मसँग युवा कानुन व्यवसायी हुनुहुन्छ। उहाँ मसँग काठमाडौँबाट जोडिनु भएको छ। नेपालमा कानुनको अवस्था र कानुन व्यवसायीहरूको भूमिका बारेमा हामी थोरै कुराकानी पनि गर्नेछौँ। आजका मेरा अतिथि हुनुहुन्छ चर्चित कानुन व्यवसायी, युवा कानुन व्यवसायी पनि हुनुहुन्छ सरोज कृष्ण घिमिरे। सरोज, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्ते विनयजी,
आराम हुनुहुन्छ नि?
सबै ठिक छ विनयजी, काठमाडौँमा सब ठिक।
आज धेरै समयपछि तपाईँसँग साक्षात्कार हुने मौका मिलेको छ, समय दिनुभएको छ, यसका लागि सुरुमै तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद हजुर।
अनि सरोजजी, धेरै समयपछि भेटघाट भयो, कानुन यो फिल्डमा लागिरहनु भएको छ, चर्चित पनि हुनुहुन्छ। तपाईँ देश र विदेशहरू गइरहनुहुन्छ, विभिन्न कार्यक्रममा सहभागी भइरहनु भएको छ, प्र्याक्टिसका कुराहरू हेर्नु भएको छ, अनुभव छ, यसै विषयमा हामी कुराकानी गर्छौँ। सर्वप्रथम तपाईँ केही समय अगाडि मात्रै सम्भवतः मलेसियामा भएको एउटा सम्मेलनबाट ल एसियाको कार्यकारी समितिमा निर्वाचित पनि हुनुभएको खबर हामीले सुन्न पायौँ। तपाईँलाई यसका लागि कार्यक्रमको तर्फबाट हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद विनयजी।
यो भूमिका के रहेछ, कसरी त्यहाँ पुग्नुभयो, यो बारेमा छोटकरीमा अलिकति बताइदिनु।
हस्, अब खास गरी ल एसिया चाहिँ एसिया र एसिया पेसिफिक रिजनको एउटा अम्ब्रेला अर्गनाइजेसन हो कानुनी व्यवसायहरूको, खास गरी बार एसोसिएसनहरूको।
हजुर।
र ल एसियाको मेम्बरहरू भनेको चाहिँ खास गरी बार एसोसिएसन्सहरू हुन्छ, इन्स्टिट्युसनल मेम्बरहरू, अनि व्यक्तिगत हामी त मेम्बर भइ नै हाल्छौँ।
हजुर।
र एसिया पेसिफिकहरू चाहिँ फिजीदेखि लिएर तपाईँको न्युजिल्यान्ड, अस्ट्रेलिया पनि यसको मेम्बरहरूमा पर्छ। र प्रत्येक वर्ष यसको कार्यकारी समितिको निर्वाचन हुन्छ र त्यो निर्वाचन चाहिँ काउन्सिलले गर्छ, ल एसियाको काउन्सिलले गर्छ। त्यो काउन्सिलको फर्मेसन चाहिँ प्रत्येक राष्ट्रमा एउटा बार एसोसिएसन हुन्छ र त्यो बार एसोसिएसनलाई एउटा भोट हुन्छ, एक भोट पाउँछ उसले।
हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो मलेसियामा यसपालिको ल एसियाको राष्ट्रिय सम्मेलन हुन्छ, वार्षिक सम्मेलनमा चाहिँ निर्वाचनको कार्यक्रम थियो र निर्वाचन कार्यक्रममा मैले पनि उम्मेदवारी दिएको थिएँ र सम्पूर्ण यो एसिया र एसिया पेसिफिक रिजनको, प्रशान्त क्षेत्रीय रिजनको बार एसोसिएसन्सहरूको अध्यक्ष अथवा त्यसले नोमिनेट गरेको जुन एक भोट जुन नोमिनेट गर्छ त्यो मतदान प्रक्रियाबाट मैले कन्टेस्ट गरेको थिएँ र कार्यकारी समितिमा सायद पहिलोचोटि, हुन त नेपाल बार एसोसिएसन यो संस्थाको सदस्य करिब करिब 50 वर्ष पुग्न लाग्यो। यो अवधिमा जम्मा अहिलेसम्म दुईजना मात्रै यसको कार्य समितिमा पुगेको छु। मभन्दा अगाडि वरिष्ठ विश्वकान्त मैनाली हुनुहुन्थ्यो। यसपालि मैले चुनाव जितेर म कार्य समितिको सदस्य भएको छु। त्यसकारण पनि यो महत्त्वपूर्ण छ, किनकि पहिलोचोटि त नेपालबाट भयो, अर्को फेरि काउन्सिलरको चुनावबाट भएको हुनाले पनि यसको गरिमा र महत्त्व अझ बढेको भन्ने लाग्छ मलाई।
एकदमै गहन कुरा पनि सुनाउनु भयो। नेपालको रिप्रेजेन्टेसन त्यहाँसम्म जुन भयो त्यसमा पनि तपाईँले रिप्रेजेन्टेसन गर्न पाउनुभयो। तपाईँको बाँकी कार्यकाल सफल होस् र भोलिका दिनमा अन्य व्यवसायहरूलाई पनि यो चाहिँ अवसर मिलोस्, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अब थोरै नेपालको न्यायालयतिर फर्क्यौँ। अहिले नेपालको न्याय प्रणाली, समग्र नेपालको न्याय प्रणाली कतिको विश्वसनीय छ तपाईँको नजरमा?
हेर्नुहोस्, हामी के मान्छौँ भने कुनै पनि राज्यमा राज्यका सम्पूर्ण संयन्त्रहरू काम नगर्दाखेरि अथवा राज्यको सम्पूर्ण संयन्त्रहरू बिग्रिँदा पनि एउटा संयन्त्र अथवा एउटा संस्थामा जनताको आस्था रहने संस्था भनेको न्यायपालिका हो, होइन? किनकि न्यायपालिकाले संविधान र कानुनमा रहेर र एउटा समाजलाई मार्गदर्शन गर्ने, न्याय दिने, संविधानको व्याख्या गर्ने, नागरिक अधिकार रक्षा गर्ने एउटा संस्थाको रूपमा न्यायपालिका चिनिन्छ। र खास गरी प्रजातान्त्रिक मुलुकमा न्यायपालिकाको अझ महत्त्वपूर्ण भूमिका रहन्छ। हामी लोकतन्त्रको हाम्रो राज्यमा संविधानले निष्पक्ष स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको छ र न्यायपालिकालाई न्यायको आस्थाको संस्थाको रूपमा हेर्ने गरिन्छ, हेर्छौँ। तर केही वर्षदेखि भनौँ न, विगतका केही वर्षदेखि त्यो आस्थाको केन्द्रमा अलिकति विश्वासको कमी भएको भन्ने कुरा हामी बुझ्छौँ। एज अ कानुन व्यवसायी पनि हामीलाई त्यो भान हुन्छ भने जुन सेवाग्राही अथवा जो न्याय माग्न आएका व्यक्तिहरू हुन्छन् उनीहरूलाई पनि कुनै न कुनै पार्टबाट मैले न्याय पाइनँ कि अथवा मैले निष्पक्ष न्याय पाइनँ कि भन्ने किसिमको एउटा आभास पनि भेटिन्छ र केही केही विषयहरूमा त्यसको यथार्थता पनि भेटिन्छ। त्यो भन्न खोजेको अझै पनि हाम्रो न्यायपालिका स्वतन्त्र र निष्पक्ष भइ नसकेको हो कि पूर्ण रूपमा भन्ने चिज चाहिँ देखिन्छ।
संविधानले जुन एउटा विश्वास राखेको छ, न्याय प्रणाली सबैभन्दा माथि हुन्छ, सबैको विश्वास रहनुपर्छ। अब यो तपाईँले भन्नुभएकै आधारमा त्यतिको विश्वास नदेखिनुमा नेपालको कानुनको कमजोरी हो अथवा त्यहाँ नेतृत्व गर्ने व्यक्तिहरूको भूमिका त्यति सक्षम निष्पक्ष नदेखिनुले नै न्याय प्रणालीप्रति विश्वास कम भएको हुनसक्छ, के होला?
अब यसका विभिन्न आयाम हुन्छन् विनयजी। हामी कानुनी हिसाबले, संवैधानिक हिसाबले हामी त्यो भन्न मिल्दैन। किन भन्दाखेरि संविधानले त एउटा स्वतन्त्र राज्यको एउटा प्रमुख अङ्गको रूपमा त न्यायपालिकालाई ल्याइदियो नि त, होइन? र एउटा स्वतन्त्र निष्पक्ष संस्थाको रूपमा राखिदियो नि त। तर यसका विभिन्न अवयवहरू हुन्छन्। यसका अवयवहरू भनेको खास गरी न्यायाधीशको सेवा शर्त सुविधाका इस्युहरू हुन्छ, होइन? कानुन व्यवसायीका भूमिकाको महत्त्वपूर्ण भाग हुन्छ, न्याय प्रशासनका कुराहरू हुन्छन्, अनि त्यसपछि न्यायाधीश नियुक्तिका कुराहरू हुन्छन् र नियुक्ति भएका न्यायाधीशहरूको दक्षताको कुराहरू, उहाँहरूको अध्ययनको कुराहरू, उहाँको ब्याकग्राउन्डको कुराहरू, उहाँहरूको पोलिटिकल अफिलिएसनको कुराहरू के हुन्छ र कसरी न्यायाधीश नियुक्ति हुन्छ भन्ने कुराको यो सबै समग्र चिजको आउटपुटको रूपमा न्यायपालिका कतिको स्वतन्त्र छ भन्ने कुरा देखिने हो। र हाम्रो सन्दर्भमा खास गरी सबभन्दा बढी तपाईँको छलफल हुने विषय अथवा सबभन्दा बढी शङ्काको घेरामा हुने विषय भनेको एउटा न्यायपालिकाको स्वतन्त्रतामा न्यायपालिकामा भ्रष्टाचार छ भन्ने कुरा हो एउटा। किनकि करप्सन एउटा महत्त्वपूर्ण च्यालेन्ज हो, हाम्रो चुनौती हो हाम्रो सन्दर्भमा, चाहे त्यो न्यायपालिकामा मात्रै होइन, प्रशासनमा, राज्य संयन्त्रमा सबैतिर भ्रष्टाचारको एउटा महत्त्वपूर्ण रोगको रूपमा रहेको छ भने हाम्रो न्यायाधीश नियुक्ति पनि धेरै विवादित विषयहरू हो।
हजुर।
हामीले न्यायाधीश नियुक्ति कसरी गर्छौँ, न्यायाधीश नियुक्ति गर्ने संस्थाको त्यो कन्स्टिट्युसन कसरी कन्स्टिट्युट कसरी भएको छ, न्याय परिषदको कसरी चाहिँ न्याय परिषदको संरचना छ र न्याय परिषदले नियुक्ति गर्ने न्यायाधीशहरू, सिफारिस गर्ने न्यायाधीशहरू कुन ब्याकग्राउन्डबाट हुन्छन् र राजनैतिक हस्तक्षेप कस्तो छ, राजनैतिक प्रभाव छ कि छैन भन्ने कुराको एउटा समग्र अवयवहरूले निष्पक्ष न्यायपालिका स्वतन्त्र छ कि छैन भन्ने कुराको निर्धारण गर्ने चिज हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। अब यो नेपालको व्यवस्थामा बेला बखतमा भइरहेका परिवर्तनहरू र व्यवस्थाप्रतिको अस्थिरताका कारणले न्यायालयको भूमिकामा पनि प्रभाव परेको हुन सक्छ?
पर्छ, पक्का पनि परिहाल्छ। तपाईँको प्रजातन्त्रमा, लोकतन्त्रमा भन्नुहोस्, लोकतन्त्रमा पिपुल्सको म्यान्डेट हामीले फलो गर्ने हो। तर जब देशलाई पिपलको म्यान्डेटलाई अवमूल्यन हुन्छ अथवा राजनीतिक दलहरू खास गरी सत्तामा पुग्ने एउटा लडाइँमा लाग्छन् अथवा एउटा गेम खेलमा लाग्छन् र जनताले पनि दिने म्यान्डेटहरूले एउटा कुनै पनि दललाई मेजोरिटी नदिएको अवस्थामा तपाईँको कोलिसन गभर्मेन्ट भइरहने, सरकार परिवर्तन भइरहने चिजहरूले न्यायपालिकामा असर गर्छ। किन कसरी गर्छ भने एउटा सानो इक्जाम्पल दिन्छु। हाम्रोमा तपाईँको न्याय परिषद जसले सर्वोच्च अदालतको न्यायाधीशको सिफारिस गर्छ, उच्च अदालतको न्यायाधीशको सिफारिस गर्छ, न्यायाधीशको सरुवा बढुवादेखि लिएर अरू सेवा शर्तको अथवा कारवाहीको व्यवस्था गर्छ। त्यो न्याय परिषदमा कसरी इम्प्याक्ट गर्छ भने गभर्मेन्ट चेन्ज हुने बित्तिकै त्यहाँ त्यसमा प्रभाव पार्छ। जस्तै तपाईँको कानुन मन्त्री चेन्ज हुने बित्तिकै त्यो न्याय परिषदमा खास गरी 5जना सदस्यहरू हुनुहुन्छ, प्रधान न्यायाधीश, त्यस वरिष्ठतम न्यायाधीश, अनि कानुन मन्त्री, अनि तपाईँको प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्ति र बार एसोसिएसन्सबाट जाने, होइन।
हजुर।
अब सरकार परिवर्तन हुने बित्तिकै, कानुन मन्त्री परिवर्तन हुने बित्तिकै त न्याय परिषदमा त कानुन मन्त्री आएर बसे नि त। बसेपछि जसले न्यायाधीशको नियुक्ति गर्छ, जसले सिफारिस गर्छ, त्यो ऊ कानुन मन्त्री त पोलिटिकल एजेन्डा लिएर आउँछ नि त त्यहाँनिर।
हजुर।
पोलिटिकल एजेन्डा भन्न खोजेको उसको दलसँग नजिक रहेका कानुन व्यवसायीलाई ऊ बनाउन लाग्छ। त्यसो भएपछि के भने खास गरी न्यायाधीश भनेको स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्ति भनेको सबैको लोकतन्त्रमा सबैको आस्था हुन्छ, मेरो पनि आस्था छ, तपाईँको आस्था छ। तर हामी कुनै एउटा जिम्मेवार पदमा गइसकेपछि हामीले आस्थालाई छोडेर जाने हो नि त। तर त्यो नियुक्ति गर्ने प्रोसेसमा ती आस्था भएका व्यक्तिहरूलाई बढी प्रायोरिटी दिएको हामीले देख्छौँ। र खास गरी अनि त्यसले के गर्छ भने जो व्यक्ति राजनीतिक ब्याकग्राउन्डबाट न्यायाधीश नियुक्त हुन्छ उसले त जसले उसलाई बनाए उसलाई नै सर्भ गर्न सक्ने सम्भावना रहन्छ र केही मुद्दाहरूमा त्यो पनि देखिन्छ। त्यसैले न्यायपालिकाको स्वतन्त्रतामा न्यायाधीश नियुक्ति मैले अहिले भने न्यायपालिका स्वतन्त्र हुनको लागि न्यायाधीश नियुक्तिको प्रोसेस के हो, त्यो न्यायाधीश सक्षम छ कि छैन, त्यो न्यायाधीशको तपाईँको प्रोफेसनल ब्याकग्राउन्ड छ कि छैन, कानुन व्यवसाय अथवा कानुनमा उसले योगदान गरेको हो कि होइन, ऊ निडर छ कि छैन भन्ने चिजहरू महत्त्वपूर्ण राख्छ हुन्छ। तर यो संयन्त्रले के गरिदिन्छ भने त्यो चिजहरूलाई गौण बनाइदिन्छ, त्यो चिजहरूलाई प्रायोरिटीमा राख्दैन र न्यायाधीश जो पनि हुन सक्ने सम्भावना सिर्जित गरिदियो भने त्यसरी नियुक्ति भएका न्यायाधीशहरूले त्यो न्याय दिन सक्दैन नि त। अनि त्यही न्यायाधीशहरू जिल्ला हुँदै तपाईँको उच्च हुँदै सर्वोच्चमा पुग्यो भने भोलि उनीहरूले पोलिटिकल इन्ट्रेस्ट सर्भ गर्न सक्ने सम्भावना हुन्छ। त्यस कारण हामीले अझै पनि हाम्रो जस्तो कानुनी व्यवस्थामा, हाम्रो जस्तो लोकतन्त्रमा हामीले न्यायपालिकामा गइसकेपछि आफ्नो आस्थालाई बाहिर राखेर जाने क्रममा त्यो देखिँदैन भने कतिपय मानिसहरू जो न्यायाधीशको रियल जज बन्न सक्ने क्यापासिटी नभएका व्यक्तिहरू, त्यो दक्षता नभएका व्यक्तिहरू न्यायाधीश हुँदाखेरि सही न्याय त पर्दैन नि त। अनि फेरि अर्को चिज के हुन्छ भने अब हुन त थाहा छैन, तर हामीले पनि सर्वोच्च अदालतले नै बनाएका आफ्नो प्रतिवेदनमा पनि न्यायपालिकामा भ्रष्टाचार छ भन्ने कुराको त तपाईँको यसलाई धेरै छलफल गर्नुपर्ने आवश्यक नै छैन, किनकि यो स्वीकार्य विषय नै हो। किनकि हामीले देखेको छ, कानुनी व्यवसायी भएर पनि देखेका छौँ, प्रतिवेदन देखेका छौँ र न्यायपालिकामाथि त्यस्ता भएका घटनाहरू, न्यायाधीशहरू कारवाहीमा परेको घटनाले पनि न्यायपालिका भ्रष्टाचारबाट बाहिर छ भन्ने कुरा हामी त्यो मान्न सक्ने अवस्थामा छैन। यो सबैको इम्प्याक्टले के गर्छ भने स्वतन्त्र न्यायपालिकामा असर गर्छ। त्यो हिसाबले पनि हाम्रो न्यायपालिका त्यति धेरै स्वतन्त्र भएको र एउटा रियल न्यायपालिकाको ग्यामटलाई तपाईँको त्यसलाई चाहिँ ठान्न सकेको देखिँदैन। तर एउटा खुसीको कुरा चाहिँ के लाग्छ भने अस्ति सम्माननीय प्रधान न्यायाधीशज्यूले एउटा कार्यक्रममा चाहिँ अब न्यायपालिकाको एउटा आयाम परिवर्तन गर्ने, न्यायपालिकाले एउटा सक्षम बनाउने, न्यायपालिकाले एउटा दह्रो एउटा इन्स्टिट्युसनको रूपमा गर्ने, अब न्याय मर्न नदिने, जनताको न्यायमाथिको पहुँच पुर्याउने भन्ने कुराको जुन कमिटमेन्ट चाहिँ दिनुभएको छ सामान्य प्रधान न्यायाधीशज्यूले, त्यो सुनिसके पछाडि चाहिँ आश गर्ने ठाउँहरू चाहिँ धेरै नै छ।
अब आश गर्ने ठाउँ पनि छ। नयाँ प्रधान न्यायाधीश भर्खरै आउनु भएको छ, न्यायाधीशहरूको नियुक्तिका क्रम चलि पनि रहेको छ सायद के अरे। भनेपछि अबका दिनमा नेपाली जनताले न्यायालयबाट विश्वास प्राप्त गर्ने, उहाँहरूको कानुनको काम कर्तव्य अधिकारबाट जनताहरू विमोचित हुनुपर्ने त्यो विश्वास गर्न सकिने आधारहरू देखिन्छ।
होइन, पक्का पनि आधारहरू हुन्छ। त्यसमा किन कमिटमेन्टको कुरा चाहिन्छ होइन, सबभन्दा पहिला कमिटमेन्ट र त्यसपछि त्यो कमिटमेन्टलाई कार्यान्वयन गर्ने जुन इच्छा शक्ति हुन्छ त्यो इच्छा शक्ति चाहिन्छ। त्यो यदि त्यो इच्छा शक्ति न्यायपालिकामा भयो, न्यायाधीशमा भयो भने एक दिनमै धेरै परिवर्तन हुन सक्छ। र हामीलाई के विश्वास छ भने अबको न्यायपालिका हामीले अझै बढी विश्वास गर्न सक्ने र अझै बढी सक्षम, अझै बढी निष्पक्ष हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। हेरौँ, अब समयले देखाउने हो प्रधान न्यायाधीशज्यूले गरेको कमिटमेन्टलाई कसरी इम्प्लिमेन्टेसन हुन्छ, सर्वोच्च अदालतमा रहेको चाहिँ भ्रष्टाचार सम्बन्धी प्रतिवेदनहरूलाई कसरी कार्यान्वयन हुन्छ, त्यसले कुन लेभलमा भ्रष्टाचारहरू घटाउन सक्छ, जनताको न्यायमाथिको पहुँच कसरी पुर्याउँछ, कसरी चाँडो चाँडो फैसला हुन्छ। किनकि धेरै मुद्दा, हजारौँ मुद्दाहरू सुप्रिम कोर्टमा, त्यसपछि उच्च अदालतमा, जिल्ला अदालतमा पेन्डिङ छन्। त्यो मुद्दाहरू चाँडै छिनोफानो गर्नुपर्ने अवस्था छ, नागरिकलाई न्याय पाएको अनुभूति चाँडै दिनुपर्ने अवस्था छ। यो पार्ट्समा जुन अहिलेको नेतृत्वबाट जुन कमिटमेन्ट देखिन्छ र धेरै जो सर्वोच्च अदालतमा माननीय न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो व्यक्तिगत कुराकानी गर्दाखेरि पनि यो पार्ट्समा उहाँहरूको जुन कमिटमेन्ट देखिन्छ यसले चाहिँ एउटा आशा गर्ने ठाउँ चाहिँ रहेको छ, जुन पहिला हामी एक हिसाबले निराशाको अवस्थामा पुगिसकेको थियौँ होइन। न्यायपालिकामाथि ठुलो गम्भीर चाहिँ तपाईँको षड्यन्त्र भएको अथवा न्यायपालिकालाई नेतृत्व गर्ने व्यक्तिहरूमाथि ठुलो आरोप लागेको होइन। हामीले न्यायपालिकाले धेरै यस्ता च्यालेन्जेसहरू फेस गरेर आजको अवस्थासम्म आइपुगेका छौँ नि त होइन। त्यो अवस्थाबाट अबको अवस्था अलिकति सहज हुन्छ भन्ने चिज हो। र त्यो सहजको पनि अहिले मैले भने नि कि त्यसको मेन आधारशिला भनेको कि न्यायाधीश नियुक्ति कसरी हुन्छ। न्यायाधीश नियुक्ति गर्दाखेरि न्यायाधीश त्यो दक्षतालाई हेरेर, न्यायाधीशको त्यो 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 ब्याकग्राउन्ड, त्यो एडुकेसनलाई हेरेर, न्यायाधीशको त्यो कार्यक्षमतालाई हेरेर, मतलब जो न्यायाधीश हुन्छ चाहे त्यो कानुन व्यवसायबाट होस् अथवा न्यायाधीशबाट होस्, उहाँहरूको कार्यक्षमतालाई हेरेर, उहाँहरूको दक्षतालाई हेरेर, उहाँको निरूपणलाई हेरेर, उहाँहरूको स्वतन्त्रतालाई हेरेर यदि न्यायाधीश नियुक्ति हुन्छ र न्याय प्रशासन पनि चुस्त हुन्छ भने चाहिँ न्यायपालिका जो हामीले सोचेको, चाहेको, कल्पेको न्यायपालिका छ, त्यो न्यायपालिका बन्नलाई चाहिँ समय लाग्छ जस्तो लाग्दैन मलाई।
तपाईँको जुन आफ्नो प्र्याक्टिसको आधारमा, तपाईँको अनुभवको आधारमा नेपालमा जुन न्याय प्रणालीप्रतिको जुन एउटा संरचना, विधान, विधि जे छ त्यसको नै कमजोरी होला अथवा व्यक्तिको इफिसियन्सीको कमजोरी देख्नुहुन्छ, जनताप्रतिको भरोसा उठ्नुमा र सबैले आशंका गर्नुपर्ने जुन अवस्था सिर्जना भयो, यो सिर्जना हुनुमा चाहिँ त्यो इफिसियन्सीको कुरा होला कि प्रणालीकै चाहिँ फेरबदल पनि गर्नुपर्ने के देखिन्छ तपाईँको विचारमा?
होइन, अब न्यायपालिकालाई जति फेरबदल गरे पनि आखिर न्यायपालिका त न्यायपालिका नै रहने हो। न्यायपालिकाले न्याय नै दिने हो, न्यायपालिकाले संविधानको व्याख्या गर्ने हो, न्यायपालिकाले नागरिक स्वतन्त्रताको रक्षा गर्ने हो, मौलिक हकको रक्षा गर्ने हो, मानवाधिकारको रक्षा गर्ने हो, होइन। न्यायपालिकाले एउटा समाजलाई, समाजको जुन विकसित रूपलाई हेरेर तपाईँ कानुनको व्याख्या गर्ने हो, फैसला गर्ने हो, त्यो चिज त न्यायपालिकाले सधैँ गर्ने हो। तर मैले अहिले भने नि कि यो न्यायपालिकाको यो समग्र विषयवस्तुमा न्याय प्रशासन पनि सबभन्दा महत्त्वपूर्ण हो। न्याय प्रशासन भनेको कि अदालतलाई, न्यायमूर्तिहरूलाई सहयोग गर्ने जुन प्रशासन छ त्यो प्रशासन पनि भ्रष्टाचारविहीन हुनु पर्यो, त्यो प्रशासन पनि चुस्त हुनु पर्यो, त्यो प्रशासनले पनि तपाईँको केस म्यानेजमेन्ट गर्न सक्नु पर्यो, होइन। त्यो एउटा पार्ट छ। अर्को पार्ट हामी कानुन व्यवसायको पनि महत्त्वपूर्ण भूमिका छ। हामीले पनि अदालतलाई फैसला गर्ने कुरामा, अदालतलाई न्याय दिने कुरामा हामीले पनि सहयोग गर्नु पर्यो। हामी त we are the officers of the court, होइन, हामी अदालतको अफिसर्सको रूपमा हो नि त। त्यस कारण कानुन व्यवसायको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ। र जिम्मेवारी कुन सेन्समा भने कि व्याख्या गर्नको लागि, न्याय दिनको लागि हामीले अदालतलाई सहयोग गर्नु पर्यो नि त। हामीले पनि कति कानुन व्यवसायीहरूको पनि हाम्रो पनि आफ्ना आचार संहिताहरू हुन्छ, हाम्रो पनि आचरणहरू हुन्छ, त्यसमा रहेर हामीले अदालतलाई सहयोग गर्नु पर्यो। न्यायाधीश नियुक्तिको कुराहरू हुन्छ, होइन। र फेरि अर्को पार्ट के हो भने अदालतमा जाने मुद्दाहरूको पनि फिल्टर हुनु पर्यो क्या। तपाईँको सम्पूर्ण जस्तो सुकै मुद्दाहरू पनि अदालतमा पुग्ने, सर्वोच्च अदालतसम्म पुग्ने जुन वातावरण हामीले बनाएका छौँ नि, सामान्य तपाईँको झगडाका विवादका विषयहरू पनि सुप्रिम कोर्टसम्म जान्छ। तपाईँ अमेरिकामा हुनुहुन्छ होइन विनयजी?
हजुर।
अमेरिकामा तपाईँको सबै मुद्दाहरू त सर्वोच्च अदालतसम्म त पुग्दैन।
कति मुद्दाहरू त तल्लो अदालतमै तपाईँको सकिने हुन्छ, कति कति अदालतहरू तपाईँको उच्च अदालत सकिनुहुन्छ। अब हाम्रोमा के हुन्छ भने अदालतप्रतिको आस्थामा कमी हुनु भनेको मुद्दा सर्वोच्च अदालतसम्म पुग्नु पनि हो भन्ने लाग्छ क्या मलाई। किन भन्दाखेरि कोही एउटा व्यक्तिले, कोही एउटा पीडितले भनौँ अथवा कोही न्याय माग्न गएको व्यक्तिले न्याय नपाउँदासम्म अन्तिम न्याय पाउने ठाउँमा त गइरहन्छ नि त। भइसकेपछि उसले जिल्लामा न्याय पाएन भने उच्चमा जान्छ, उच्चमा न्याय पाएन भने सर्वोच्चमा जान्छ। भनिसके पछाडि ऊ सर्वोच्चसम्म पुग्दाखेरि त कहीँ न कहीँ अब कति मुद्दाहरूमा तपाईँ सर्वोच्चमा गइसकेपछि न्याय पाएको हुन्छ। अनि सर्वोच्चमा गइसकेपछि न्याय पाउनु भनेको त तल्लो अदालतहरूले राम्रोसँग न्याय दिनलाई नसक्नु, न्याय दिन नसक्नु हो नि त, अथवा कहीँ न कहीँ त्यसको त्रुटि हुनु नि त। यी त्रुटिहरू चाहिँ फेरि केमा डिपेन्ड गर्छ भने न्यायाधीशको दक्षता, सक्षमतामा पनि डिपेन्ड गर्छ, होइन? त्यो भएको हुनाले यो सबै चिजहरू मिल्दै मिल्दै जाने हो भने जनताको आस्था अभिवृद्धि हुन्छ न्यायमा। अब अहिले तपाईँको दुःख त्यो तपाईँको अदालतमा मान्छे सकेसम्म कति मुद्दाहरू अदालतसम्म आउँदैन, किन आउँदैन भन्दाखेरि मैले न्याय पाउँदैन भनेर पनि मान्छे अदालतमा नआएको अवस्था छ, होइन? र मान्छे अदालतप्रतिको आस्थामा पनि कमी भएको हुनाले म अदालतमा जानु दुःख दुःख मात्रै पाउनु, समय मात्रै लाग्ने हो भन्ने छ। यो हिसाबले मैले समय लाग्नेलाई के कुरा गरेँ भने कि चाँडै न्याय दिनु पऱ्यो र प्रत्येक मान्छेको पहुँच हुनु पऱ्यो। यो सबै चिजहरूले सँगसँगै काम गर्यो भने चाहिँ न्यायपालिका एउटा तपाईँको होइन हामीले गर्व गर्ने किसिमको न्यायपालिका बस्छ। त्यसमा मैले के प्रशासन कुरा, कानुन व्यवसायको कुरा, न्यायाधीश नियुक्ति कुरा, न्यायाधीशको सक्षमताको कुरा, होइन, र अर्को मिडियाको कुरा पनि। जस्तै कहिलेकाहीँ तपाईँले के हो, हामीले कति मुद्दाहरूमा देखिन्छ भने मिडियाको एउटा नराम्रो प्रभावहरू पनि देखिन्छ। न्यायमूर्तिहरू कहिलेकाहीँ मिडियामा डराएको पनि देखिन्छ। मिडियाले पारेको प्रभावबाट कति फैसलाहरू तपाईँको चाहिँ कति मुद्दाहरू अर्कैतिर ट्विस्ट भएको पनि देखिन्छ। र अर्को राजनीतिक प्रभाव, राजनीतिले पनि के गर्नु पर्यो भने सौदाबाजी गर्नु भएन, राजनीतिले पनि न्यायाधीशहरूले सौदाबाजी गर्नु भएन, होइन? यदि राजनीति र न्यायाधीशको बिचमा सौदाबाजी भयो भने पनि न्यायपालिका निष्पक्ष हुन्छ। त्यसैले राजनीतिले पनि न्यायपालिकालाई छुट्टै छोडिदिनु पर्यो। तपाईँको कार्यपालिकाले पनि न्यायपालिका चलाउनु भएन, न्यायाधीशको सेवा सुविधाको पनि राम्रो व्यवस्था हुनु पर्यो र भ्रष्टाचारको शून्य सहनशीलता भयो भने चाहिँ हामी एउटा लोकतान्त्रिक राष्ट्रको गर्व गर्ने न्यायपालिकाको रूपमा हामी स्थापना गर्न सक्छौँ।
पछि न्यायमूर्तिहरूबाट बाहिरको प्रभाव भनौँ, अब तपाईँले अघि भन्नुभएको चाहिँ नियुक्तिका प्रभावदेखि लिएर अनि राजनीतिक व्यक्तित्व, पार्टीको इन्फ्लुएन्स, पैसाको चलखेल, यी सबैबाट प्रभावित भएर फैसलाहरू नै परिवर्तन भएका उदाहरणहरू पनि हेर्न देख्न सकिन्छ कि?
होइन, अब त्यो मैले पर्टिकुलर केसमा त म गइनँ विनयजी, होइन,
खालि इन्डिकेसन।
तर त्यस्ता अनुभूतिहरू चाहिँ भएको हुन्छ।
ओके, अब त्यो
खास गरी हामी कानुन व्यवसायीहरूले त्यसका अनुभूतिहरू कतिपय मुद्दाहरूमा त्यसका अनुभूतिहरू देख्छौँ।
त्यसो हो भने तपाईँको जस्तो अहिले हामीले सुनिँदै आइएको छ कतिपय कुराहरूमा, तपाईँले भन्नुभएको छ न्यायालयभित्रै भ्रष्टाचारको कुरा चाहिँ जगजाहेर भएकै कुरा हो, स्थापित भएकै कुरा हो, त्यसमा कानुन व्यवसायीहरू मुछिएका उदाहरण थुप्रो छन्, होइन? भनेपछि कानुन व्यवसायी र न्यायमूर्तिहरूसँगको त्यो बिचको सम्बन्ध फैसलालाई नै प्रभावित पार्न सक्ने कुरामा कानुन व्यवसायीहरूको कतिको रोल रहेको पाउनुहुन्छ तपाईँ?
होइन, यो चिजमा पूर्ण रूपमा नकार्न सकिँदैन, होइन? र त्यो हाम्रो कन्टेक्समा मात्रै होइन, हामीले युरोप, अमेरिका, तपाईँको अमेरिकामा नि भन्नुहोस् न, तपाईँको अमेरिकामा पनि राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्ने इस्युजहरूमा अलि अगाडि चाहिँ तपाईँको पोलिटिकल इन्ट्रेस्टमा फैसला भएका भन्ने चिजहरू हामीले यहाँ बसेर पनि न्युजहरू पढ्छौँ नि त। त्यो चाहिँ सबैतिर नै कुनै न कुनै रूपमा प्रभाव हुने चाहिँ हुन्छ र त्यो प्रभावबाट बाहिर निस्केर आँट गर्नु पर्यो भन्ने चिज चाहिँ हाम्रो कन्सर्न हो कि।
होइन, तपाईँले ठ्याक्कै उठाउनु, जस्तो अहिले तपाईँ बाहिर धेरै विदेश मुलुकहरूको, बाहिरी मुलुकहरूको कानुनसँग पनि तपाईँ जानकार पनि हुनुहुन्छ। जस्तै अमेरिकाकै कुरा गर्नुहुन्छ भने न्यायाधीशहरू चुनावबाट नियुक्त हुन्छ, चुनावमा पार्टीको रिप्रेजेन्टेसन गरेर न्यायाधीशहरू चुनाव लड्छन् र चुनाव जित्छन्। चुनाव जितिसकेपछि उनीहरूको फैसला, जस्तो नेपालको जस्तो फैसला भोलि जनताको विश्वासै उड्ने गरेर उनीहरूको फैसला त्यसरी आएको प्राय देखिँदैन। अपवाद होला, अपवाद होला, तर त्यो हुँदा हुँदै पनि हाम्रो नेपालमा त्यो अवस्था नहुँदा नहुँदै पनि यसरी प्रभावित हुनुमा केले रोल खेले होला तपाईँको विचार?
एक्ज्याक्टली, मैले हो यो न्यायिक नैतिकता, जुडिसियल मोरालिटीको कुरा पनि हो। मैले भने नि, अहिले नै मैले भने नि कि न्यायपालिकामा सबैजनाको एउटा लोकतन्त्रमा आस्था हुन्छ नि त, सबै कुनै न कुनै पार्टीसँग त्यो पार्टीसँग आस्था राख्ने हुन्छ। तर न्याय अदालतमा गइसके पछाडि एउटा जिम्मेवारी लिइसके पछाडि त्यो चिजलाई बाहिरै छोडेर जाने हो। त्यो चिजको त्यो जुन न्यायिक नैतिकता अथवा जुडिसियल मोरालिटीको कुरा गर्छौँ, त्यो मोरालिटी कुराहरू तपाईँको देशहरूमा देखिन्छ। तपाईँ जस्तो तपाईँको अमेरिकामा देखिन्छ, बेलायतमा देखिन्छ, इभन इन्डियामा हुन त अहिले इन्डियामा पनि अलिकति कन्ट्रोभर्सी देखिरहेको छु म, प्रधान न्यायाधीशको रिटायरमेन्टमा एक्जिक्युटिभसँगको सम्बन्धको बारेमा चाहिँ त्यो क्रिटिसिजम भएको देखिरहेको छु मैले। तर त्यहाँ चाहिँ के छ भने खास गरी मोरालिटी नैतिकताले अलिकति बढी काम गर्छ होइन। र उसले चाहिँ मैले संविधानले दिएको, उसले किन ओथ खाएको हुन्छ नि त, उसले संविधानको ओथ खाएको हुन्छ, निष्पक्षताको ओथ खाएको हुन्छ नि त, उसले स्वतन्त्रताको ओथ खाएको हुन्छ, सक्षमताको ओथ खाएको हुन्छ नि त।
हजुर।
त्यो ओथमा बसेर त्यसलाई अपहेल गर्ने गरेर न्यायमूर्तिहरूले फङ्सन गर्छन् त्यहाँ तपाईँको देशमा, युरोपमा होइन। तर हाम्रोमा चाहिँ त्यो ओथ खाँदा खाँदै पनि प्रभावित भएको चिज देखिन्छ। र यसमा पनि अर्को एउटा पार्ट छ म भन्छु, किनकि कहिलेकाहीँ पोलिटिकल कन्सपिरेसीले पनि न्यायमूर्तिहरूलाई तर्साउँछ।
हजुर।
पोलिटिकल कन्सपिरेसी भनेको हामी केही केही विषयहरू देखाएको छौँ नि त, तपाईँको पोलिटिकल इन्ट्रेस्ट न्यायाधीशले सर्भ गर्न नसकेको अवस्थामा होइन, न्यायाधीशहरूमाथि महाभियोगसम्म पुगेका चिजहरू पनि हामीले देखाएको छौँ होइन। न्यायाधीशहरू प्रधान न्यायाधीश समयमा नियुक्त नभएको चिजहरू पनि हामीले देखाएका छौँ होइन। र त्यो न्यायाधीशलाई एउटा पोलिटिकल एक्जिक्युटिभको थ्रेटहरू पनि भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि न्यायाधीशको स्वतन्त्रतामा कमी देखिन्छ। त्यो हुँदाहुँदै पनि हाम्रोमा सबैमा त्यो एउटा मोरालिटीको इस्यु भयो कि हाम्रो पोलिटिकल मोरालिटीको इस्यु भयो, कन्स्टिट्युसन मोरालिटी कुराहरू, जुडिसियल मोरालिटी कुराहरू, तपाईँको सिभिल सर्भिसको मोरालिटी कुराहरू, लयर्सको मोरालिटी कुराहरूमा पनि थोरै केही न केही मात्रामा डिफिसिट भएको कारणले पनि त्यो चिज हो भन्ने, त्यसको प्रभाव हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो नेपाल जस्तो लोकतान्त्रिक मुलुकमा राजनीतिक दलहरूको र राजनीतिक दलका नेताहरूको भूमिका प्रभावकारी हुनुपर्छ भन्ने मान्यता रहँदै आएको छ। तर नेपालमा अहिले पछिल्लो कन्टेक्स्ट हेर्दाखेरि राजनीतिक पार्टी र ती नेताहरूप्रति जनताको विश्वास र भरोसा समेत उड्दै गएको अवस्थामा होइन, संविधानले नै दिएको छ कि तपाईँको चेक एन्ड ब्यालेन्सका कुराहरू दिएको छ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको बिचमा। त्यस कारणले नेताप्रति जनताहरूको पार्टीप्रति भरोसा उठ्दै गएको, न्यायालयप्रति पनि भरोसा उठ्दै गएको अवस्थामा यो सबै सिर्जित अवस्थाले नेपाललाई भोलिका दिनमा कसरी अगाडि लैजाला, यसमा न्यायालयप्रति अथवा तपाईँहरूका जस्ता कानुन व्यवसायीहरू लगायत तपाईँका राजनीतिक दल, पार्टी र इभन जनता पनि कसरी तपाईँको सचेत हुन जरुरी होला अबका दिनमा?
त्यो एउटा गम्भीर विषय हो विनयजी। किन भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट के हो भने जुन कमिटमेन्ट हुन्छ नि, त्यो कमिटमेन्टको एक्जिक्युसन हुन सकेन भने विश्वास गुम्दै जाने हो।
हजुर।
चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो अन्य क्षेत्रमा होस्, चाहे त्यो न्यायपालिकामा होस्। तपाईँको जनतालाई दिने जुन कमिटमेन्ट पार्टीको मेनिफेस्टो लिएर चुनावमा उठिसके पछाडि जनताले त्यो कमिटमेन्टलाई हेरेर चुनाव भोट हाल्छ नि त, होइन? जनताले केही न केही तपाईँले पोलिटिकल पार्टीसँग, तपाईँको नेतासँग, तपाईँको सांसदसँग, तपाईँको सरकारसँग त्यो आशा व्यक्त आशा गरेको हुन्छ, त्यो आशाको फलस्वरूप उसले भोट हालेर जिताएको हुन्छ नि त। त्यो भोट हालेर जिताइसके पछाडि पनि त्यसको कार्यान्वयनमा नहुने, त्यो इम्प्लिमेन्टेसन नहुँदाखेरि र त्यो कमिटमेन्टभन्दा बाहिर जाँदाखेरि त नेपालमा अहिले भएको चिज त्यही नै त हो नि। हाम्रो जस्तो गरिब देशमा, हाम्रो जस्तो गरिब देशलाई आर्थिक समुन्नत गर्नमा लैजानुको साटो अथवा जनतालाई चाहिने बेसिक जुन निड्सका कुराहरू हुन्छ नि, आधारभूत आवश्यकताका कुराहरू पुर्याउन नसक्ने, त्यसको बाचा गर्दा त्यो बाचा पुरा गर्न नसक्ने भइसके पछाडि त जनताले त त्यो विश्वासलाई त गुमाउँदैको, जनताको दलप्रति अथवा सरकारप्रति त्यो विश्वास गुम्दै गुम्दै गइसके पछाडि एउटा केओसको स्थिति आउँछ नि त। अहिले पोलिटिक्समा करिब करिब त्यस्तै भएको छ। अब हामीलाई तपाईँको 2-4 महिना, के अरे 5-7 महिना, 1-2 वर्षमा सरकार परिवर्तन भनेको हामीलाई सामान्य कुरा हो।
हजुर।
गभर्मेन्ट चेन्ज भयो भने मान्छेले, नेपाली जनताले त्यसमा आश्चर्य मान्दैन। अब कस्तोसम्म हाम्रो प्रजातन्त्र कस्तोसम्म छ भने कि मध्यरातमा सरकार परिवर्तन हुन्छ, जनता सुतेको बेलामा सरकार परिवर्तन हुन्छ नि त यो देशमा त, होइन? जति बेला जनता सुतिरहेको, मस्तले निन्द्रामा परिरहेको बेलामा सरकार परिवर्तन हुने ठाउँ हो। त्यो भनेको डेमोक्रेसीमा जनता सुसूचित नभइकन सरकार परिवर्तन हुँदाखेरि त जनताले त्यो सरकारप्रति आस्था कम हुन्छ। त्यस्तै न्यायपालिकामा पनि न्याय नपाइसके पछाडि अथवा न्याय प्रभावित भइसके पछाडि अथवा सही समयमा न्याय नपाइसके पछाडि त मान्छेको न्यायालयप्रतिको एउटा आस्था पनि त गुम्दै जान्छ नि त। र त्यो थ्रेटबाट हामी गुज्रेका छौँ, त्यो चुनौतीबाट हामी गुज्रेका छौँ। कसरी गुज्रेका छौँ कि हामीलाई अब कस्तो हुन्छ अहिले भने कालोकोट लाएर बाहिर हिँड्दाखेरि पनि डर लाग्ने जस्तो हुन्छ, असहज महसुस हुन्छ होइन? किनकि जनताले हामीप्रति हामी जति नै न्यायको लागि लड्छौँ भने पनि हामीले न्याय समयमा दिन सकेनौँ, न्यायको लागि लड्न सकेनौँ भने अथवा हाम्रै कारणले पनि धेरै भनौँ न्यायपालिकामा होस् राजनीतिमा होस् परेका प्रभावहरूले पनि जनतालेहरूलाई हामीलाई हेर्ने एउटा नजर पनि फरक भएको देखिन्छ। न्यायमूर्तिहरूप्रति हेर्ने जनताको नजर पनि फरक हो, न्यायपालिकामा हेर्ने चिजहरू पनि फरक भएको छ। यो चिजको कन्टिन्युटी हुने हो भने एउटा गम्भीर षड्यन्त्र के अरे एउटा गम्भीर समस्या अथवा केही न केही आउटकम आउन सक्ने सम्भावना त नकार्न सकिँदैन, किनकि हामीले अरू अरू देशहरूमा पनि देखेका छौँ नि त। कुन दिन जनताको विश्वास उल्टिन्छ त्यो दिन त सबै चिजहरू ध्वस्त हुन्छ नि त।
हजुर।
त्यो भएको हुनाले पनि ती चिजहरूको थ्रेटलाई समयमै मिनिमाइज गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब न्यायालयको एफिसियन्सीको कुराकानी
त्यसलाई मिनिमाइज गर्नको लागि राजनीतिक दलहरूको इच्छा शक्ति, सरकारले गर्ने, सरकारले आफ्नो योजना कार्यक्रमहरू जनतासँग पुर्याउने, अदालतले न्याय दिने, न्यायमा पहुँच पुर्याउने, यी यस्ता सुरक्षाले सुरक्षा दिन सक्ने होइन। तपाईँको प्रहरीले सुरक्षा नै दिन सकेन भने प्रहरीको के काम भयो? जनताले सामान्य जीवन यापन गर्नको लागि राज्यले त्यो स्रोत साधन पुर्याउन गर्न सकेन भने राज्यप्रति जनताको आस्था त जान्छ नि। त्यो नैतिकता, त्यो मोरालिटी चाहिँ डेफिसिट भएको चाहिँ देखिन्छ।
होइन, पक्कै पनि त्यो च्यालेन्ज छ। अबको दिनमा यी सबै क्षेत्रले त्यो जनताको विश्वास जित्ने काम गरेन भने समग्र देशकै भविष्यमाथि सङ्कट आउन सक्ने आकलन जुन तपाईँले गर्नुभएको छ, यो प्रति सबै सचेत हुन जरुरी हामी पनि देख्दछौँ। आशा गरौँ भोलिको दिनमा त्यो विश्वास कायम गर्ने रोलमा सबैजनाले आफ्नो भूमिका खेल्दै जालान्। अब हामी कुराकानीकै क्रममा अन्तिम अन्तिमतिर पनि आउन लागिसकेका छौँ सरोजजी। यो न्यायालयको इफिसियन्सीकै कुरा गर्दाखेरि तपाईँ देश विदेशको न्यायालयको पनि जानकार हुनुहुन्छ। त्यो तुलना गर्दाखेरि विदेशका न्यायालय र नेपालको न्यायालयहरूमा भिन्नता छुट्याउनु पर्दाखेरि कामका आधारमा, इफिसियन्सीका आधारमा छुट्याउनु पर्दाखेरि कहाँ कमी भएको हो हाम्रो देशमा भन्ने जस्तो लाग्छ यहाँलाई?
अब अहिले त म सबभन्दा पहिला प्रविधिबाट लिएर आउँछु होइन। विदेशका अदालतहरूमा प्रविधिले धेरै महत्त्वपूर्ण भूमिका खेलिसकेको छ।
हजुर।
राज्यले पनि न्याय सम्पादन गर्ने प्रक्रियामा प्रविधिहरूमा ठुलो लगानी गरेको छ। त्यो प्रविधिले के गर्छ भने प्रविधिले पहिला सुरु कोर्ट केस म्यानेजमेन्टलाई एकदम सहज गराउँछ।
हजुर।
मानिसले अब भन्नुहोस् न, जनताले अदालतसम्मै एकचोटि निवेदन गरिसकेपछि अदालतसम्म सधैँभरि आइरहनु पर्ने अवस्था पनि हुँदैन हो। अदालतमाले तोकेका दिनमा मुद्दाहरू भइहाल्यो भने पनि त न्याय त चाँडै प्राप्त हुन्छ नि त।
हजुर।
त्यसलाई प्रविधिले सहयोग गर्छ। मानिसले टाढा आफ्नै ठाउँमा बसेर पनि सबैजना काठमाडौँसम्म त आउन सक्ने सम्भावना त रहँदैन त। तपाईँको म्याद बुझाउने कुरामा होइन, तपाईँको फाइलिङ गर्ने कुराहरूमा अदालतसम्म पुग्नु परेन भने पनि सजिलो हुन्छ। एउटा चितवनको एउटा व्यक्ति सर्वोच्च अदालतमा पेशीको दिन आइसके पछाडि त्यो दिन उसको मुद्दा सुनवाई भएन भने कति खर्च हुन्छ अनुमान गरौँ न। आउने, गाडीमा आउने, प्लेनमा आउने, होटलमा बस्ने, फेरि भोलि मुद्दा भएन फेरि फर्केर जाने, फेरि 15 दिन फर्केमा आउने, यो चिजमा प्रविधि एकदमै महत्त्वपूर्ण छ। र संसारका धेरै अरू विकसित देशहरूले प्रविधिलाई अदालतको एउटा पार्ट एन्ड पार्सलको रूपमा प्रयोग गरिसकेका छन्। त्यो अर्को अदालतमा आउने सबै खाले मुद्दाहरूलाई कुनै न कुनै पार्टबाट हामीले त्यसलाई घटाउनुपर्छ। जस्तै तपाईँ भन्नुहोस् न, अब अहिले कस्तो ट्रेन्ड देखिएको छ भने खास गरी फौजदारी न्यायमा, फौजदारी कुरामा जस्तो सुकै तपाईँको जाहेर आए पनि प्रहरीले जाहेरी लिइदिने, त्यो प्रहरीले इनिसियल इन्भेस्टिगेसन्स गरेर जाहेरीले त्योभित्र चाहिँ तपाईँको सारभूत त्यो कन्भिक्सन हुन सक्ने ठाउँ राख्छ राख्दैन हेर्दैन।
हजुर।
आयोगको डायरी लिइसके पछाडि त्यो मुद्दाले प्रोसिक्युसन गर्नको लागि त तपाईँको सरकारी वकिलको कार्यालय हुँदै अदालतमा आउँछ नि त। र कति मुद्दाहरूमा सरकारी पक्षले मुद्दाहरू हारेको हुन्छ। किन हारेको हुन्छ भने अनुसन्धान फितलो भएको कारणले अथवा अनुसन्धान राम्रोसँग नभएको कारणले। यो चिजहरू नै कमी भयो भने मैले म यदि एकदमै तपाईँको एकदमै एकुरेट तरिकाले इन्भेस्टिगेसन भयो भने मलाई लाग्छ करिब करिब 30 देखि 40% मुद्दाहरू दर्तै हुँदैन। त्यसले त के गर्ने, ब्याकलग बनाएर राख्यो नि त। फेरि अदालतमा कस्तो हुन्छ भने तपाईँको न्यायाधीशको सङ्ख्यामा पनि डिपेन्ड गर्छ, न्यायाधीशको सङ्ख्यामा डिपेन्ड गर्छ र अदालतमा गर्ने लिस्टिङले पनि डिपेन्ड गर्छ। एउटा मुद्दालाई कति समय लाग्छ त नि छिनिन, त्यसको बहस हुनुलाई टुङ्गिन कति समय लाग्छ, त्यो चिजको ग्यारेन्टी पनि छैन। त्यसले गर्दा पनि ढिलो भएको छ। अर्को मैले अहिले भने दक्षता सक्षमताको कुरा गरेँ। तपाईँको भन्नुहोस् न, अब हाम्रोमा जजको न्यायाधीशको एक्सपर्टिज हेरेर मुद्दाको डिभिजन हुँदैन, मुद्दा लटरी सिस्टमबाट डिभिजन हुन्छ। लटरी सिस्टममा डिभिजन हुँदाखेरि कुनै हुन त न्यायाधीश भइसके पछाडि कुनै सबै विषयमा दक्ष छ भन्ने कुरा मान्नुपर्ने बुझिन्छ हामीले, तर त्यो सधैँ हुँदैन। फेरि धेरै यो सानो मुद्दाहरू पनि अदालतमा टाइम म्यानेजमेन्ट नहुने कारणले पनि धेरै समय लाग्छ। त्यसपछि कानुन व्यवसायीले पनि अदालतलाई सहयोगको रूपमा प्रमाण प्रस्तुत गर्ने, बहस आर्गुमेन्ट राख्ने, त्यो पार्टबाट पनि धेरै त्यो अदालतलाई न्याय पहुँचमा अथवा चाँडो न्याय गर्नमा सहयोग गर्ने कुरा त्यसमा पनि कमी भयो भने त्यसले पनि ब्याकलग आउँछ, होइन। त्यसपछि अदालतका कर्मचारीहरू, त्यसपछि अनि अदालतको समय, नियुक्ति, यो सबै चिजहरूको एउटा प्याकेज हो। यो प्याकेज कम्प्लिट भयो भने सिस्टम कम्प्लिट हुन्छ, भएन भने हुँदैन। अब हाम्रोमा अहिले के छ तपाईँको प्रविधि नै, प्रविधिमा राज्यको लगानी छैन, न्यायपालिकाको लगानी प्रविधिमा देखिँदैन। त्यस कारण अहिले पनि मैले नेपालगञ्जमा गएर बहस गर्नु पऱ्यो भने म यहाँदेखि नेपालगञ्जको यात्रा तय गर्नुपर्छ। तपाईँको बाहिरतिर भर्चुअल हियरिङहरू पनि भइरहेको छ, होइन। तपाईँको इन्डियामा पनि भर्चुअल हियरिङ देखिन्छ, अरू अहिले यो युरोप अमेरिका पनि भर्चुअल हियरिङ देखिन्छ। त्यो चिज पनि भएको छैन। र सुप्रिम कोर्टमा पुग्ने कस्तो कस्तो मुद्दाहरू हो भन्ने कुराहरूको पनि त्यो फिल्टर गर्ने मेकानिजम पनि हामीसँग नभएको हुनाले न्याय द्रुत गतिमा नभएको देखिन्छ। त्यस कारण न्यायपालिकालाई अझै एउटा विश्वासको आधारशिला बनाउने हो भने यो पार्टहरूबाट राज्यले लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब भोलिका दिनमा अब अहिलेको नयाँ नेतृत्वसँग विश्वास गर्न सकिने आधार तपाईँ अघि भनिसक्नु भएको छ, त्यो आधारलाई हेर्दाखेरि अब द्रुत गतिमा फैसला भएर न्याय पाउने र जुन पेन्डिङ जुन ब्याकलग छ त्यो चाहिँ घट्दै जाने विश्वास गर्न सकिन्छ?
होइन, कमिटमेन्टले त is not sufficient, होइन। कमिटमेन्टले नै सबै चिज त हुने होइन। त्यो कमिटमेन्टलाई पुरा गर्नको लागि जुन अहिले मैले भनेका जुन अवयवहरू छन् नि, यो अवयवहरूलाई प्रभावकारी बनाइयो भने चाहिँ अब इमिडिएटली आजको भोलि पर्सि अथवा एक वर्ष दुई वर्षमा त त्यो देखिँदैन, देखिन्छ जस्तो लाग्दैन मलाई। तर एउटा लामो एउटा कुनै समयको पार्टबाट त्यसको अनुभूति हुँदै हुँदै गएपछि प्रयोगमा आइसके पछाडि चाहिँ त्यसले पक्का पनि प्रभाव पार्छ।
त्यसो भने नेपालको न्यायालयलाई हामी भूमिकाको बारेमा कुरा गरिरहेका छौँ, प्रभावकारी अझ बनाउनका लागि तपाईँ जस्ता कानुन व्यवसायीहरूको भूमिका के रहनु पर्ला भोलिका दिनमा, तब मात्र त्यसले सहयोग पुर्याउँछ होला न्यायालयलाई?
हाम्रो धेरै भूमिका रहन्छ। हाम्रो धेरै भूमिका किन रहन्छ भने मैले भने we are the officers of the court, हामी अदालतको अफिसरको रूपमा हो। हामीले गर्ने मुद्दाको अनुसन्धान, हामीले गर्ने मुद्दामा राख्ने तर्क, होइन, हामीले गर्ने खोज, यो चिजले पनि अदालतलाई धेरै सहयोग पुर्याउँछ। त्यसपछि अनि हामीले मुद्दा मात्रै गर्ने होइन, हाम्रो अर्को एउटा पार्ट पनि के हुन्छ भने कानुन व्यवसायीले सहजकर्ता भएर पनि सकेसम्म मुद्दालाई अदालतमै जान नसक्ने र बाहिरै पनि मिलाउन सक्ने, होइन, बाहिरै पनि सहजकर्ताको हिसाबले मेडिएट गरेर मिलाइदिन सक्ने चिजहरू पनि त्यसमा गर्छ। अब ट्रेन्ड त खास गरी अब हुन त कानुन व्यवसायले मुद्दाबाटै आफ्नो व्यवसाय चलाउनु भएको हुनाले धेरै मुद्दाहरू कानुन त्यसमा इन्करेज गरेका चिजहरू पनि देखिन्छ। तर त्यसलाई अदालतमा जाने कुरालाई डिस्करेज गर्ने पनि एउटा पार्ट हो भने हामीले अदालतलाई समय समयमा हामीले वार्निङ गर्नुपर्ने हुन्छ, किनकि अदालत कुन कुन ट्रेन्डमा गइरहेको छ, अदालतमा न्याय दिने कार्य कसरी भइरहेको छ भन्ने कुरा हामी लगायत हाम्रो बार एसोसिएसन पनि हाम्रो छाता सङ्गठन उसको पनि एकदमै महत्त्वपूर्ण प्रभावकारी रोल हुन्छ, किनकि ऊ त बार एन्ड बेन्च भन्छौँ नि त, एकअर्काको अनुन्यासित सम्बन्ध हुन्छ। त्यो सम्बन्धमा कानुन व्यवसायीले बारले अदालतलाई वार्न गरिरहेको हुन्छ, होइन, अदालतलाई सचेत गराइरहेको हुन्छ।
अब अदालतले पनि कानुन व्यवसायमाथि त्यो एक्सपेक्टेसन गरिरहेको हुन्छ। यो चिजमा हामीले हाम्रो दक्षता, हाम्रो इमान्दारिता होइन, हाम्रो लगनशीलता, हाम्रो आचार संहितादेखि लिएर हाम्रो अनुसन्धान, हाम्रो खोज, यी सम्पूर्ण कार्य र अनि हाम्रो कारणले पनि न्यायको सेवाग्राहीलाई अथवा न्याय माग्न जानेहरूलाई चाँडै न्याय दिनको लागि हामीले गर्ने एउटा तत्परता र हाम्रो इच्छा शक्तिको कारणबाट पनि अदालतलाई सबभन्दा ठुलो राहत हुन्छ र हाम्रो त्यसकारण पनि हाम्रो रोल महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई।
एकदमै तपाईँहरूका त्यस्तै महत्त्वपूर्ण योगदान र भूमिकाका कारणले न्यायपालिकाप्रति एउटा इफिसियन्सी बढोस् र न्यायपालिकाको चाहिँ सक्षमता बढोस्, नेपाली जनताले को भरोसा बढ्दै जाओस् भोलिका दिनमा, त्यो अपेक्षा हामी गर्न सक्छौँ र त्यसका लागि शुभेच्छा पनि गर्दै तपाईँले आजको कार्यक्रममा त्यहाँदेखि जोडिएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनुभयो, कार्यक्रमको तर्फबाट पुनः आभार पनि व्यक्त गर्न चाहन्छु।
Thank you Vinayji. विनयजीले अमेरिकादेखि मसँग जोडिनु भयो र मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसलाई पनि म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु विनयजी।
धेरै धेरै धन्यवाद कानुन व्यवसायी, चर्चित कानुन व्यवसायी सरोज कृष्ण घिमिरेजी, तपाईँको विचार र समयका लागि पुनः तपाईँसँग तपाईँका अन्य विषयवस्तुहरूमा भोलिका दिनमा पनि जोडिएर हामी पक्कै पनि कुराकानी गर्नेछौँ। आज आदरणीय दर्शक श्रोता महानुभावहरूले हामीलाई संसारभरिबाट enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो, 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङ, अभियान टेलिभिजन भरतपुर र sinonews.com र युट्युब च्यानलमा हामीलाई हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि कानुन व्यवसायी सरोज कृष्ण घिमिरे र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी दुवैजनालाई आजका लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।